www.majjakotv.com रमाईलो छ।
कस्तो लाग्यो यहाँलाई फिल्म?
र अरू अगाडि र बिचमा ठिकै हो, इन्डिङ चाहिँ त्यति प्रभावकारी सशक्त भएन कि भन्ने लाग्यो।
हजुर। ए, कस्तो छ फिल्म?
फिल्म राम्रो छ, मार्मिक छ, भावुक छ, सबै कुराहरू छ।
कुन पक्ष सबैभन्दा मन पर्यो? एकदम राम्रो छ, ठिक छ।
राम्रो छ, आर्ट मुभी आयो होइन, नेपालीहरूको अब आर्ट मुभीहरू मानिस यसले बसाउँछ।
एकदम राम्रो,
फिल्म अति राम्रो छ। अहिलेको चलेको जुन सन्दर्भ छ, जुन स्वास्थ्य क्षेत्रमा देखेका विकृतिहरूको सन्दर्भमा अलिकति चेतना दिन खोजिएको छ।
धेरै राम्रो छ। नेपाली फिल्ममा चाहिँ अहिले यो चाहिँ दिनुभएको छ, धेरै राम्रो छ।
कस्तो लाग्यो मुभी? कस्तो लाग्यो फिल्म?
दामी छ, हँसाउने पनि छ, सिरियस पनि छ, सँगै एकदमै दामी छ।
न्यू टाइपको छ, राम्रो लाग्यो।
Keep it up, best of luck. कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ।
के बबाल छ? के बबाल छ?
सबै बबाल हजुर।
राम्रो छ, फरक विषय उठाएको। अच्छा,
हामीले के सोचेका थियौँ भन्दाखेरि ठ्याक्क त्यो उसमा गइसकेपछि ठुलो सानो एउटै हो भन्ने कुरा जुन थियो नि, त्यो हेर्दाखेरि हामीले अब त्यतातिर जान्छ कि भनेको फिल्म चाहिँ अर्को मोडमा गयो, तर पनि अन्तिम चाहिँ हामीलाई टुङ्ग्याएको चाहिँ राम्रो लाग्यो।
एकदम राम्रो छ, फरक विषयवस्तुलाई उठाइएको छ, सबै पेसाहरू समान हुन् भन्ने दृष्टिकोण छ। र अब त्यो अन्तिममा चाहिँ प्रेम अलिक सफल पारिदिएको भए हुन्थ्यो भन्ने, नायिकाको हत्या नभएकै हुन्थ्यो भन्ने लाग्छ, तर विषयवस्तु साह्रो राम्रो छ।
सँगै बसेर दर्शकसँगै बसेर फिल्म हेर्नुभयो, कस्तो लाग्यो? फिडब्याक कस्तो आइरहेछ?
यहाँले पनि हेर्नुभयो सिनेमा होइन, अब यहाँले पनि बुझ्नु नै भयो होला सबै कुराहरू। अब मैले पनि आजै यो फाइनल भइसकेपछि हेरेको सिनेमा होइन, र हामीले जुन उद्देश्यका साथ सिनेमा बनाएका थियौँ, अब एउटा सुरुमै एउटा नयाँ कन्सेप्ट, अहिलेसम्म नेपाली सिनेमामा नभनिएको कथा, नदेखाइएको पात्रहरू यसमा देखाइएको छ। र जुन उद्देश्यका साथ जे सोचेर चलचित्र निर्माण गर्न थालिएको थियो, अहिले यहाँसम्म आइपुग्दाखेरि त्यो उद्देश्य पुरा भएको जस्तो एउटा हामीले महसुस भएको छ। किनभने अहिले सम्पूर्णले कुनै पनि यस्ता दर्शकहरू भेटिएन जसले चाहिँ नि सिनेमामा चाहिँ नि कमेन्ट गरेको होस् होइन, त सबैले एप्रिसिएट गर्नुभयो, त्यो सुनेर खुसी लाग्यो, रमाइलो लाग्यो।
जस्तो अब अरू बेला भन्दाखेरि अलिकति हामीले फरक भूमिकामा यो पालि दाइलाई देखेका छौँ होइन, त्यो भूमिका गरिरहँदाखेरि कतिको डर लाग्यो दाइलाई?
अब भूमिका गर्दा चाहिँ डर लागेन, तर भूमिका गर्नुभन्दा अगाडि जुन भूमिकाको लागि जुन तयारीहरू थियो, त्यो तयारी गर्ने क्रममा चाहिँ अलिअलि डरलाग्दो वातावरणबाट नि पनि म गुज्रेँ। भन्न खोजेको त्यो सुरुमा मुर्दा घरमा गएर चाहिँ नि त्यसको बारेमा अनुसन्धान गर्दा, मुर्दाहरू चिरेको हेर्दा, अनि आफैले पनि त्यो ब्लेडहरू चलाउनु पर्दा त्यति बेला चाहिँ असाध्यै डर लागेको थियो, अलि असहज भएको थियो। पछि गएर त त्यस्तो केही भएन, अहिले हेर्दा रमाइलो लाग्यो।
जस्तो अब ब्लेडहरू चलाएको थियो त भन्नुभयो यहाँले, साँच्चै रियलमै त्यो मुर्दाहरू चिर्नु भएको थियो कि यहाँले? यो के थियो?
सुरुमा फिल्ममा भन्दा पनि जुन सुरुमा सिक्ने क्रममा चाहिँ त मुर्दा घरमा बसेर मुर्दा चिरेको पनि हेरेको हो, पछि चाहिँ नि त्यो ब्लेड पनि चलाइया हो।
के भन्नुहुन्छ मजाको टेलिभिजन हेर्ने महानुभावहरूलाई भुइँ मान्छेको बारेमा अन्त्यमा?
अब शुक्रबारबाट चल्दैछ, आज हेर्नुहुने सम्पूर्ण दर्शकहरूले एकदम मनोरञ्जन पनि लिनुभयो, सबैले चाहिँ तारिफ गर्नुभयो, सबैलाई चाहिँ राम्रो लाग्यो भन्नुभएको छ र एउटा आनन्दको अनुभव गरेर जानुभएको छ। यहाँहरूले पनि त्यो आनन्दको अनुभव लिनुहुनेछ शुक्रबारदेखि चलेको सिनेमा हेरेर, र हेर्नको लागि म आग्रह पनि गर्न चाहन्छु र हेरेपछि यो सिनेमाबाट निराश हुनु पर्दैन भन्ने एउटा आश्वस्त पनि पार्न चाहन्छु।
सँगै बसेर दर्शकहरूसँग अब मुभी हेरिसक्नुभयो, फिडब्याक कस्तो पाइरहनु भएको छ?
एकदम अनएक्सपेक्टेड, सबैजनाले एकदम अप्रिसिएट गर्नुभयो। मैले चाहिँ ठिकै पाउँछु होला, I mean 50-50 के हुन्छ भनेर नर्भस थिएँ, किनभने फर्स्ट टाइम थिएटरमा सबैजनासँग बसेर हेरेको, तर सबैजनाले कस्तो मजाले अप्रिसिएट गर्नुभयो अनि I'm very thankful.
अलिकति अब एक्सन रूपमा पनि देख्नु भएको छ, फाइट पनि खेल्नु भएको छ, साथसाथै अलिकति रोमान्टिक मोडमा पनि यहाँ देखिनु भएको छ होइन। चलचित्र भुइँ मान्छे गर्दाखेरि कस्तो अनुभव भयो, के भयो, अलिकति सुनाइदिनुहोस् न।
रमाइलो भयो थियो, त्यही त्यहाँ देख्नुभयो जस्तो एक्सन सिनमा अलिक दुःख भएको थियो, रोमान्स सिनमा अलिअलि अलिअलि गाह्रो पनि भएको थियो होइन, तर त्यो बाहेक अब देख्नुभयो कति त्यो स्पेसल इफेक्टको मेकअपको सिनहरू छ, अनि त्यो बेलामा ओभरअल टिमलाई एकदमै गाह्रो भएको थियो, किनभने त्यो मेकअप गर्न मात्रै नै 14-15 आवर्स लागेको थियो। सो टिमवर्क राम्रो थियो, सबैजना सपोर्ट गर्नुभयो। ओभरअल दुःख त भइ नै हाल्छ काम गर्दा, तर सबै रमाइलो भयो।
अब पहिलोचोटि रमेश बुढाथोकीसँग तपाईँले स्क्रिन सेयर गर्नु भएको छ, उहाँसँग काम गर्दा चाहिँ कस्तो पाउनुभयो तपाईँले?
होइन, एकदम धेरै सुने उहाँको बारेमा होइन, अब एकदमै अग्रज हुनुहुन्छ अनि अलिकति अप्ठ्यारो लागेको थियो सुरुमा चाहिँ, तर डे वानबाट नै एकदमै कन्भिनियन्ट बनाइदिनु भयो, धेरै कुरा सिकाउनु भयो होइन, सिकाउनु पनि भएको थियो अल the time. So एकदमै थ्याङ्कफुल छु रमेश सरसँग काम गर्नु पाएँ अनि म एकदमै खुसी लाग्यो।
अब हामीले त यहाँको भूमिका हेरिसकेका छौँ, कस्तो खालको भूमिकामा तपाईँ देखिनु भएको छ भन्ने कुरा होइन, तर मजाको टेलिभिजन हेर्ने महानुभावलाई थाहा नहुन सक्छ। मजाको टिभी हेर्ने महानुभावलाई के भन्नुहुन्छ?
अलिकति स्ट्रङ, मेरो आफ्नो पर्सनल क्यारेक्टर चाहिँ स्ट्रङ, एक्लै बस्ने खालको, फिजिकल्ली फिट, युनिभर्सिटी लेभलको स्टुडेन्ट, सबैजनाले रिलेट गर्न सक्छ र नर्मल काठमाडौँमा बस्ने एउटा स्टुडेन्टको जस्तो खालको क्यारेक्टर छ भनौँ न।
स्वागत छ दाइ मजाको टिभीमा यहाँलाई।
धन्यवाद।
भर्खर चलचित्र सँगै बसेर हेर्नुभयो, यहाँको अभिनय एकदम मन पर्यो हामीलाई, निकै हँसाउनु भयो यहाँले होइन। फिडब्याकहरू कस्तो पाइरहनु भएको छ चलचित्रको बारेमा?
सबैले राम्रो भनिराख्नु भएको छ, रोल राम्रो निभाउनु भयो भनिरहनु भएको छ, खुसी लागिरहेछ।
अब मजाको टिभी हेर्ने महानुभावलाई थाहा नहुन सक्छ, तपाईँ कस्तो भूमिकामा हुनुहुन्छ त थोरै भनिदिनुहोस् न।
म एउटा भुइँ मान्छे जो भुइँमा बढार्ने काम गर्छ, भुइँ पुछ्ने काम गर्छ, त्यही एउटा चरित्रलाई निर्वाह गर्ने कोसिस गरेको छु। त्यो चरित्रसँग जोडिएका अरू मानवीय संवेदनाहरूमाथि जोडिएको छु यस चलचित्रमा।
जस्तो अब तपाईँको अभिनय हेरिरहँदा, त्यो चलचित्रमा तपाईँलाई देखिरहँदा जतिखेर पनि तपाईँलाई देखाउँछ एकदमै हाँस्न मन लाग्यो, यहाँको डायलगहरू एकदमै राम्रो लागिरहेको थियो, एकदम हाँस उठाउने डायलगहरू बोलिरहनु भएको थियो होइन। कुनै एउटा डायलग हामी सुन्न सक्छौँ यतिखेर तपाईँको मुखबाट, चलचित्रमा समावेश गरिएको कुनै?
चलचित्रमा अभागी हग्न बस्यो, 12 हातको घोचो बस्यो, अन्तिममा बोलेको डायलग यही हो, अहिले यही सम्झिरहेको छु।
निकै रमाइलो भूमिकामा तपाईँ देखिनु भएको छ होइन। चलचित्र भुइँ मान्छे गरिरहँदा कस्तो अनुभव भयो? सिपोराजीसँग काम गर्दा, रमेश बुढाथोकीजीसँग काम गर्दा?
मलाई डिफ्रेन्ट किसिमको जुन फिल्डबाट आउनु भएको थियो उहाँहरू एउटा खेलाडी हुनुहुन्थ्यो, अर्को एकदम हामीभन्दा धेरै सिनियर सर हुनुहुन्थ्यो। उहाँहरूसँग काम गर्दाखेरि एकदम ऊर्जा आयो होइन। र फेरि एउटा विषयवस्तु कन्टेन्ट पनि एकदमै राम्रो थियो, अनि त्यसले गर्दाखेरि एक त पर्सन पनि टिम पनि राम्रो होइन। अब जस्तो हाम्रो रोहिणी सर पनि एकदमै राम्रोसँग उहाँले गरिरहनु भएको थियो, त्यस्तै हाम्रो नवराज सरले पनि, अनि आर्टिस्टहरूको पनि त्यो एउटा थिएटरकै माहौल जस्तो फिल गरिरहेको थिएँ मैले, एकदमै रमाइलो फिल भयो।
जस्तो अब भुइँ मान्छेमा फरक फरक भूमिकामा फरक फरक महानुभावहरू हुनुहुन्छ होइन। भुइँ मान्छे चाहिँ अब हामीले हेर्नुपर्ने चाहिँ किन त, के विशेष छ र त्यो हेर्नुपर्ने हामीले यो चलचित्र, के भनिदिनुहुन्छ?
भुइँ मान्छे हामी जन्मिँदाखेरि सास लिएर जन्मन्छौँ, मरेपछि लास बनेर सकिन्छौँ, तर यो बिचमा धेरै संवेदनाहरू छन्, मानवीय संवेदना, जुन मानिसको अस्तित्व चाहिँ जहिले पनि बाँचिरहन्छ, प्रेम जहिले पनि बाँचिरहन्छ। एउटा साध्य भनौँ न, साधक हामी फरक फरक होला तर साध्य चाहिँ चलिरहन्छ होइन। त्यही कुरा हो जुन कुरालाई हामीले चाहिँ जुन एउटा प्रेम चाहे त्यो सानोमा होस् चाहे त्यो ठुलोमा होस् सबैमा चाहिँ छ नि त होइन, त्यो कुरा एउटा देखाउन सकेको छ। र अर्को कुरा भनेको हरेक एउटा तल्लो भुइँ र एउटा माथिल्लो लेभल बिचको कति दूरी हुन्छ, कसरी चाहिँ एउटा समाजको एउटा क्रिएटिभ मान्छेलाई भुइँ मान्छे बनाइरहेको छ, अनि कसरी चाहिँ कस्तो किसिमको पोलिटिक्स, कस्तो किसिमको षड्यन्त्रले गर्दाखेरि मान्छेहरू आडम्बर देखाएर बसिराखेका छन्, ती कुराहरू चाहिँ यो चलचित्र भुइँ मान्छेमा हामी देख्न सक्छौँ होइन। यति हो कि हामी स्वस्थ हुनुपर्छ। हामी स्वस्थ हुनको लागि स्वास्थ्य निकाय चाहिँ कस्तो कस्तो बन्नुपर्छ भनेर चाहिँ हामीले त्यसलाई एउटा निर्धारण गर्नको लागि, त्यसलाई एउटा बुझ्नको लागि चाहिँ चलचित्र भुइँ मान्छे एउटा राम्रो प्लेटफर्म हो जस्तो लाग्छ मलाई।
समय दिनुभयो, धन्यवाद है।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, दर्शकहरूलाई, श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद, दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।